नमस्कार मेरा प्यारा प्यारा भाइ बहिनीहरू, मैले आज तपाईहरुको लागि एकदमै रमाइलो कथा लिएर आएको छु जसको शीर्षक छ मुसा र बिरालो। यो किताब कथालय प्रकाशनद्वारा प्रकाशित किताब हो जसको लेखक हुनुहुन्छ तेज प्रकाश श्रेष्ठज्यू अनि चित्राङ्कनकर्ता हुनुहुन्छ सूर्यनारायण श्रेष्ठ र भूपेन्द्र श्रेष्ठज्यू। अब कथा सुरु गरौँ है त। धेरै पहिलेको कुरा हो, बिरालो र मुसो साथी साथी थिए। बिरालो मुसालाई खुब माया गर्थ्यो। मुसा पनि बिरालोलाई ज्यादै मन पराउँथ्यो। बिरालो सधैँ म्याउ म्याउ गर्दै मुसालाई बोलाउँथ्यो। मुसो पनि चिची गर्दै बिरालाका खुट्टामा लुटपुटिन्थ्यो। बिरालाले पाएको चिची मुसालाई खान दिन्थ्यो। मुसाले भेट्टाएको पापा पनि बिरालालाई खान दिन्थ्यो। मुसो र बिरालो मिलेर बसेका थिए। एक दिन बिरालाले एक कराही खीर भेट्यो। ऊ खुसी भयो। खीर खान्छौ? खीर मिठो हुन्छ, म्याउ म्याउ गर्दै बिरालाले मुसालाई भन्यो। आहा, खुब मिठो हुन्छ, मुसाले पनि चिची गरेर मुख मिठ्यायो। बिरालो र मुसाले खुब मिठो मानेर पेटभरि खीर खाए। खीर धेरै भएकाले सबै एकैचोटि खान सकेनन्, बाँकी भोलिपल्टका लागि राखे। मुसा साथी, हेर है, यो भोलि हामी सँगै बसेर खानुपर्छ, बुझ्यौ? बिरालो म्याउ म्याउ गर्दै तातो चुलामा सुत्न गयो। मुसो पनि आफ्नो दुलोभित्र पस्यो, तर मुसालाई खीर असाध्यै मिठो लागेकोले पेटभरि खाए पनि चित्त बुझेन। उसलाई बाँकी खीर सबै आफै मात्र खाने इच्छा भयो। त्यस्तो मिठो खीर बिरालाले खाइदियो भने त आफूलाई पुग्दैन भन्ने सोचेर ऊ निदाउनै सकेन। मुसो दुलोबाट बाहिर निस्कियो। बिरालो चुलाको तातोमा मस्त निदाइरहेको थियो। मुसो खीर भएको ठाउँमा गयो। खीरको बास्ना साह्रै मिठो आइरहेको थियो। मुसाले खीर खान थाल्यो, तर भर्खरै पेटभरि खाएकोले धेरै खान सकेन। धेरै खान नसकेकोमा उसलाई पीर लाग्यो। भोलि बिहान त बिरालो उठिहाल्छ, अनि त खीर पनि खान्छ। उसको पेट पनि ठुलो छ, धेरै खीर खाइदिन्छ। मेरो पेट सानो छ, म धेरै खान पाउँदिनँ, अब के गर्ने? मुसाले यस्तै सोचिरह्यो। केही बेरपछि उसले पल्याक पुलुक यताउति हेर्दै धमाधम खीर आफ्नो दुलोमा ओसार्न थाल्यो। कराईमा भएको सबै खीर आफ्नो दुलोमा पुर्यायो। भोलिपल्ट बिरालाले बिउजेर हिजोको बाँकी खीर सम्झ्यो। ऊ खीरको कराई भएको ठाउँमा गयो, तर कराईमा खीर थिएन, रित्तो थियो। यताउति हेऱ्यो, मुसो पनि देखेन। म्याउ म्याउ गर्दै मुसालाई बोलायो, तर मुसो देखा परेन। बिरालो मुसाको दुलो निर गयो। दुलोभित्रबाट खीरको बास्ना आएको चाल पायो। मुसाले खीर चोरेर खाएको चाल पाएर उसलाई रिस उठ्यो। बदमास, खीर सबै तैँले मात्र खाने, मेरो भाग खै? बिरालो जङ्गियो। म्याउ म्याउ गर्दै रिसले कराउन थाल्यो। न्यार न्यार गरेर उफ्रन थाल्यो। बिरालोको रिस देखेर मुसो दुलोभित्र डरले थरथर काम्न थाल्यो। आफूले काम बिगारेकाले मुसो बाहिर आउन सकेन। बिरालो मुसोको दुलोमा ढुकेर बसिरह्यो। त्यस बेलादेखि बिरालो मुसाको दुलो ढुकेर बस्छ र मुसालाई देख्न साथ चम्टिहाल्छ। मुसो पनि बिरालोको गन्ध पाउन साथ दुलोभित्र सुत्त पस्ने गर्छ। अनि यसरी कथा सकियो। धन्यवाद।